प्रचण्ड चस्मा लाउनु भएको छ, त्यही भएर विकास देख्नु भएको छैन क्या।
यो चस्मा सस्मा फालेर यो भाइलाई लात्तेले नहान्दासम्म यो भाइ ठिकमा आउँदैन जस्तो भइसक्यो मलाई। के हो यो भन्न खोजे? प्रचण्डको कुरा गर्दै गर्दा तपाईँहरूलाई आगो किन उठ्छ क्या भाइ?
अनि नयाँ सरकारले देश विकास गरेको देख्नुहुन्न भने नयाँले
तपाईँहरूलाई प्रचण्डको कुरा गर्दा आगो किन उठ्छ? प्रचण्डले गरे तिमीहरूलाई देखे आँखा किराले खायो तिम्रो आँखा, स्यालले खायो, के गर्नु भएन?
के के गर्नुभयो त्यसो भए भनिदिनुहोस्। प्रचण्डले के के गर्नु
हिजो अस्ति म अब राम्ररी सत्तिन्छु है भाइ, अलिक कसिनु पर्ने भयो कि तिम्रो लागि। हिजो अस्ति हामी कहाँ थियौँ महिला? हिजो अस्ति दलित कहाँ थिए? हिजो अस्ति पिछडिएको वर्ग कहाँ थियो? हिजो अस्ति गरिब दुखी कहाँ थियो? तपाईँ हामीले यस्तै बोल्न पाउँथ्यौँ? तर राणा शासनको भन्दा पनि यति बेला आएको नयाँ सरकारले योभन्दा कडा शासन गर्ने भयो। स्ट्याटस लेखेकै भरमा छोपेर मान्छे हुल्या हो? त्यो के खासमा व्यक्तिलाई हुल्ने हो कि त्यो कानुन नीतिलाई हुल्ने हो? राणा शासनभन्दा बढी शासन चलायो भने तपाईँलाई यो सही छ? सही छ कि छैन तपाईँ भन्नुहोस्। होइन भने तपाईँलाई स्ट्याटस लेख्दै गर्दा तपाईँ भित्र जानुपर्छ, पर्छै पर्दैन।
होइन, लोकतन्त्र त छ, लोकतन्त्रको त रक्षा गर्नुपर्छ।
पत्रकारिता
तपाईँ हामी सब लोकतान्त्रिक पक्ष हो।
त्यो हो भने त हामीले ल्याएको, प्रचण्डले ल्याएको लोकतन्त्र हो।
अनि अहिले के राणा शासन हो त?
गु किन खानुहुन्छ प्रचण्ड बार बार? लोकतन्त्रकै सुन्नु न,
अहिले राजा शासन होइन नि त, अहिले त लोकतन्त्रै छ नि, गणतन्त्रै छ नि।
हो त्यही त सुन्नु न, लोकतन्त्र हुँदा हुँदै त बोल्न पाइँदैन भनेर मान्छे पक्रिने गरिसक्यो यो नयाँ सरकारले। यदि यो लोकतन्त्र प्रचण्ड नल्याएको भए स्थिति के हुन्थ्यो होला? हामी के हुन्थ्यौँ होला?
बोल्न पायो भन्दैमा जे पायो त्यही बोल्न त भएन नि,
जे पायो भने के, जे पायो भने तेर्रीमा टोक्ने भने आउँछ छैन, तेरो जेवा खाइ भने आउँछ छैन, होइन?
सत्य कुरा बोल्नु पर्यो।
बोल्न पाउने भनेको त हामीले आफ्नो अधिकारको लागि लड्न पाउने र प्रतिवाद गर्न पाउने अधिकार त छ नि त हामीसँग। त्यति गर्दै गर्दा पक्रिने, लुट्ने हामीलाई, थुत्ने हामीलाई।
होइन, रासोपा सरकार बनेको जम्मा 25 दिन पनि भएको छैन, तपाईँहरू यस्तो विरोध गर्न थाल्नुभयो कि 25 वर्ष राज गरे जस्तो गर्न थाल्नुभयो क्या।
सुन्नु सुन्नु, एकदम रासोपा भर्खर जन्मेको छ, जन्मेको बच्चा राम्रो कि नराम्रो भन्ने कुरा जन्मिँदै थाहा हुने हो क्या। अपाङ्ग छ कि त्यो, कानो छ कि अन्धो छ कि ठुलो भएर देखिन्छ र बच्चा जन्मियो, पेट आमा पेटबाट भुइँ खस्यो भनेपछि थाहा भइहाल्छ कि आँखो छैन भने यो आँखो छैन भन्ने कुरा त। त्यही भावनाले यो जन्मियो रासोपा अपाङ्ग जन्मियो क्या, राम्रो सकुशल जन्मिएन, अपाङ्ग जन्मियो।
अब के भन्नुहुन्छ अन्तमा भन्नुहोस्, अन्तमा भनिदिनुहोस् के भन्नुहुन्छ सरकारलाई?
अन्तमा भन्नुभन्दा पनि सुन्नुहोस्, यो सरकारलाई म के भन्न चाहन्छु भने साँच्चीकै यति बेला युवाहरूले युवा नै चाहेका हुन् र युवाले युवा नै खोजेका हुन् भने व्यक्तिगत तरिकाले जानुहोस्। युवाले देश बचाउन खोजेका हुन् भने युवातिर जाने होइन, सबैलाई समेटेर सबैको सल्लाह सुझाव लिएर बुढापाकादेखि लिएर साना ठुला सबै बसेर देश के गरी बचाउने, देश बचाउने भएपछि त्यसरी लाग्नुपर्छ। युवा बचाउने हो भने राजसभातिर लाग्नुपर्छ, रासोपातिर है। त्यही भावनाले युवा बचाउने भए रासोपालाई समर्थन गर्नुहोस्।
भनेपछि युवा चाहिँदैन भन्ने हो तपाईँको?
हामी देश बचाउने हो, युवा चाहिन्छ भन्ने हो, तपाईँहरूलाई बुढापाका चाहिन्न भन्ने हो?
होइन, त्यस्तो चाहिन्छ।
किन खै त तपाईँहरूको युवा मात्र किन आयो त? युवाले मात्रै देश चलाउन सक्ने भए 2 दिनका राजीनामा दिनु किन पर्यो क्या? 2 दिनका राजीनामा दिनुको अर्थ देख्ने हो?
होइन, यस्तो नि त, रासोपामा त युवै युवा छन्, उनीहरूले जिते त अब युवाले जितेका छन्, प्रचण्डलाई प्रधानमन्त्री बनाइदिन्छन् त भने
प्रधानमन्त्री प्रचण्डलाई बनाएर प्रचण्डको लागि फाइदा हुने कुरा हो र तपाईँको लागि फाइदा हुन्छ नै? ल भन्नुहोस्, प्रचण्ड प्रधानमन्त्री भए तपाईँको लागि फाइदा हुन्छ हुन्न?
त्यसको लागि त जनमत ल्याएर आउनु पर्यो, जनमत ल्याउनु पर्यो नि त, जित्नु भएन नि त, एक्लै जितेर हुन्छ त?
जनमत प्रचण्डले जित्नु भयो नि त, प्रचण्डले त एक्लै जितेर सबैले सँगै जित्छ भन्ने छ खै? तपाईँको घरभित्र मान्छे फेरि एकै दिन घुम्न जानुहुन्छ, एक दिन एउटा जान्छ एक दिन अर्को जान्छ, फरक बाटो त भइहाल्छ नि। तर तपाईँहरू प्रचण्डको गु धेरै नखानुहोस्। मैले तपाईँलाई बार बार भनिरहेको छु, प्रचण्डलाई इतिहासले कहिल्यै बिर्सिन छैन, तपाईँहरू बिर्सिनुहोस्, ठिक छ होइन? तपाईँहरू बिर्सिनुहोस्, बिर्स्यान तपाईँहरूलाई सुनको किन चढ्छ प्रचण्डको कुरा गर्ने बेला क्या?
हामीले बिर्स्या छैनौँ। प्रचण्डले जनयुद्ध गर्नुभयो, प्रचण्डले जनयुद्ध गर्नुभयो, प्रचण्डले यो लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो, तर सधैँ त्यही ब्याज खान भएन भन्ने हो।
रासोपा चाहिँ सरकारमा गइसकेपछि मूल्य वृद्धि कसरी भयो, जनताले चाहिँ अब महँगी कति खेपिरहेका छन्, त्यसपछि आएर उनका मन्त्रीहरूको चाहिँ क्याबिनेटमा गएका मन्त्रीहरूको चाहिँ हविगत देखिराख्नु भएको छ। त्यसैले तपाईँ भनिराख्नु भएको छ पत्रकार, तपाईँ प्रत्येक चाहिँ अनि मन्त्री प्रधानमन्त्रीको चाहिँ छेउमा गएर तपाईँ मिडिया लिएर चाहिँ बोलिराख्नु भएको छ, तर उनले गरेका हरकतका बारेमा तपाईँ सोधिराख्नु भएको छैन। अब हामीले सोधिराख्नु भएको छ, उनले राम्रो गरिरहेको, तपाईँहरूले पनि के गरिदिनु पर्यो भने सकारात्मक नकारात्मक कुराका बारेमा तपाईँले पनि बोलिदिनु पऱ्यो नि त।
भनेपछि रासोपाले राम्रो गरेका छैन।
तपाईँले हामीलाई सोध्ने अनि रासोपाले राम्रो गरिरहेको छ भन्ने हुन्छ?
अनि तपाईँको दृष्टिकोणमा के गरेका छ भन्ने त हामीले सोध्न पाइयो नि।
सबभन्दा गलत गरिरहेको छ उनीहरू। एउटा चाहिँ आलो, तिनीहरूलाई भन्दाखेरि आलो काँचो, हाम्रो भाषामा आलो काँचो भनिन्छ, आलो काँचोले गर्ने काम त्यही हो, जनताले देखिरहेको छ।
के गलत गर्यो भनेपछि उनीहरू आलो काँचो, तपाईँ मात्रै पाकेको।
हामी परिपक्व विचार सिद्धान्त नीतिबाट आएका हौँ त, हामी युद्ध भट्टीमा खारिरहेका मान्छे हौँ।
रासोपालाई जनताले जिताएर पठाएको पार्टी हो, जनप्रतिनिधिहरू हुन्।
त्यो एकचोटि जित्ने कुरा हो, त्यो हामीप्रति होइन कि पुराना दलहरूप्रतिको असन्तुष्टि हो, त्यो असन्तुष्टि देखाएको, हराएको होइन क्या त्यसलाई।
तपाईँले देख्नुभयो भने देश दिन प्रतिदिन दिन प्रतिदिन रासोपाले नयाँ नयाँ काम गर्यो, विद्यार्थी सङ्गठन खारेज गरिदियो होइन।
नै अरे त्यो खारेज, यहाँ सुन्नु न, त्यो नयाँ काम हो, त्यो खारेज गर्ने कुरा राम्रो काम हो।
अब विभिन्न अब त्यहाँ राम्रो काम हो नि त्यो, विद्यार्थीहरूले युनिभर्सिटीमा
किन विद्यार्थीहरूले आफ्नो हक अधिकारको बारेमा बोल्न मिल्दैन? अनि यहाँ सुन्नु न, नराम्रो हो नि खारेज गर्न।
खारेज गर्नु राम्रो होइन। कसरी नराम्रो भनिदिनुहोस् त।
विद्या शिक्षामाथि भएका ज्यादतीका विरुद्धमा लड्ने सङ्गठन हो के, अरू देशमा भएका व्यतिथिका विरुद्धमा लड्ने सङ्गठन विद्यार्थी सङ्गठन हो। त्यसमा
विद्यार्थी सङ्गठनले तपाईँको पार्टीका अध्यक्ष, नेता र पार्टीका एजेन्डाको झोला बोक्थ्यो, कहिल्यै पनि जनजीविकाका कुरा उठाएन भन्ने आरोप छ क्या अहिलेको सरकारको।
किन जनजीविका होइन, कत्रो चाहिँ तपाईँहरू कहाँ गइराख्नु भएको छ कि?
कहाँ चाहिँ उठायो भनिदिनुहोस् न, ल भनिदिनुहोस् न, तपाईँले देखा छ भने भनिदिनुहोस्।
यो सुन्नु न, हाम्रो पार्टीले जब हामी चाहिँ संविधान निर्माण गर्दै यहाँसम्म आइपुग्दा देशमा भएका व्यतिथिका विरुद्धमा हाम्रो पार्टी बोल्ने, हामी समग्रताका बारेमा बोल्ने पार्टी हो के।
विद्यार्थीको कुरा कहिले बोले विद्यार्थीले?
एकजना विद्यार्थीका बारेमा बोलेन, किन बोलेन?
जनताको पक्षमा कहाँ बोले?
विद्यार्थीको बारेमा के बोल्नु पर्थ्यो?
आफ्ना नेताको गुणगान गाउने बाहेक के गरे?
होइन, के बोल्नु पर्थ्यो?
देशमा विभिन्न विद्यार्थीले बोल्नु पर्थ्यो, विद्यार्थी जो गरिब विद्यार्थीको,
विद्यार्थीका बारेमा के बोल्नु पर्थ्यो? विद्यार्थी नबोलेर विद्यार्थी यहाँसम्म आयो, विद्यार्थीबाट होइन, त्यो उनीहरूको सङ्गठन छैन, खारेज गर्यो, उनीहरूसँग सङ्गठन छैन विद्यार्थी, कुरो त्यति बुझ्नुहोस् हो, त्यति बुझ्नुहोस्, उनीको सङ्गठन छैन, राष्ट्रसभाका विद्यार्थी सङ्गठन छैन,
त्यसो भए सरकारले खारेज किन गर्यो भनिदिनुहोस् न त। त्यसो भने रिस भएर गरेको तपाईँले कसरी लिनुभएको छ त? त्यसो यो राजनीतिक कुरा हो त यो? त्यसो भए विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा?
त्यो होइन, उनीहरूको हामीप्रतिको प्रतिशोध हो। पढे लेखेका त धेरै छन् के, तिनीहरूले मात्र पढे होइनन् क्या, जसले चाहिँ राजनीतिक अध्ययन गर्यो, समाज अध्ययन गर्यो, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूलाई चाहिँ जसले चाहिँ बुझ्यो त्यही नै पढ्या भन्ने हुन्छ क्या। किताब पढेर डिग्री गर्दैमा त्यसलाई हामी बुर्जुवा भन्छौँ क्या, त्यो शिक्षा बुर्जुवा शिक्षा हो,
बुर्जुवा शिक्षा पढेकालाई तपाईँले गन्नुहुन्न, त्यसो
गन्दिनौँ हामी, त्यो बुर्जुवा शिक्षा हो, त्यसलाई चाहिँ हामी त्यो उनीहरू डिग्री गरेर जेसुकै गरेर हामीले मतलब भएन,
त्यही नगनेर होला आज तपाईँहरूलाई चस्मा लाएर खोज्नुपर्छ।
अरे खोज्नु पर्दैन। हामी जनताका बिचमा छौँ, हामी पार्टी देशको जुन एउटा राजनीतिक स्थायित्वका निमित्त हाम्रो पार्टीले जुन लिडरसिपले गरिराख्नु भएको भूमिका छ त्यो देखिराख्नु भएको छ, देख्दै हुनुहुन्छ के, दुई चार दिनमा फेरि देख्नुहुन्छ क्या
के देख्न पाइन्छ नेपाली? के फेरि उथल पुथल हुन्छ? तपाईँहरूले फेरि त्यही सडकमा आन्दोलन गर्ने त होला, त्यो बाहेक अरू के जान्नु भएको छ र तपाईँहरूले?
हुन्छ। अब उथल पुथल होइन, सडक होइन, हामी त्यो सडक आन्दोलनको धम्की दिए होइन तपाईँहरूलाई, हामी सडक आन्दोलन त जनताले गर्छ कि हामीले गर्नु पर्दैन नि त।
के गर्नुहुन्छ त अब?
हामीले हाम्रो पार्टीको तत्कालीन अध्यक्ष जब प्रधानमन्त्री भइराख्दा उहाँले बोलेका कुराहरू तपाईँले चाहिँ कोटै कोटै भन्नुहोस् न एकचोटि, के भनिराख्नु भएको छ, के भयो त्यसमा, के अझ त्यो स्थिति आउन सक्छ
अब तपाईँहरूले त्यही त बेला बेलामा जता हावा चल्यो त्यतै पात हल्ल्यो भने जस्तो अहिले फेरि त्यही केपी ओलीसँग एकता गर्ने भनेर तपाईँकै अध्यक्षले भनिरहनु भएको छ।
होइन। यसो केपी ओलीसँग एकतै नहुनुपर्छ भन्ने केही छैन क्या।
तपाईँहरूलाई जता जता सजिलो,
केपी ओली पनि यो देशको कम्युनिस्ट आन्दोलनको एउटा लिडर हो, चार चारचोटि प्रधानमन्त्री भएको मान्छे हो। तर होइन होइन उहाँ रूपान्तरण भएर आयो भने एकता हुन्छ नि।
तपाईँहरूसँग सजिलो हुँदा चाहिँ ठिक हो, असजिलो हुँदा बेठिक हो। त्यसो भए अब रूपान्तरण त के हुनु, त्यत्रो जेन्जी मर्दा त उहाँले सरी भन्नु भएन।
सुन्नु न तपाईँले चाहिँ भात खाँदाखेरि थाली चाहिँ खाइसकेपछि जुठो भयो भने फालिदिनुहुन्छ कि त्यसलाई धोएर ल्याउनुहुन्छ?
ए भनेपछि तपाईँ प्रचण्डलाई भनेको स्वर्ग नर्कको कुरा बिर्सिनु भयो 4 दिनमा।
हो होइन, स्वर्ग नर्क फेरि सँगै जानुपर्ने स्थिति आउन सक्छ कि, बुझ्नुभयो कि?
ए त्यसै भएर तपाईँहरूलाई छेपारोको आरोप लाग्दो रहेछ।
आउन सक्छ, छेपारोको आरोप होइन। हामी वस्तुगत रूपमा जुन परिवेशले चाहिँ हामीलाई परिवर्तनमा ल्यायो भने त्यो ठाउँमा जानु
जसरी पनि जित्नुपर्ने तपाईँहरूले, जनताले जेसुकै भनोस् तपाईँहरूले आफ्नो कुरा मात्रै गरिराख्ने, भूगोलमा के छ ग्राउन्डमा के छ त्यो हेर्ने होइन, जनताले के भनेको छन् त्यो भन्ने होइन, आफ्ना कुरा चाहिँ भनेको छ भनेको छ।
आफ्नो कुरा होइन नि, त्यो देशको कुरा हो, देशको कुरा, जनताको कुरा हो क्या। ग्राउन्डको कुरा के गर्नुपर्छ? जनताले के भनेका छन्? जनताले सुध्रेर आऊ, रूपान्तरण आऊ भनेका छन्। हाम्रो पार्टी रूपान्तरण भइरहेको छ, हाम्रो पार्टीले बैठक
अब के सुध्रिनुहुन्छ भन्नुहोस्, जनताको लागि तपाईँ अब के गर्नुहुन्छ, देशको लागि के गर्नुहुन्छ?
देशको लागि, जनताका लागि होइन।
त्यही नेता चेन्ज गर्ने त होला तपाईँहरूले सुध्रिने भने।
नेता चयन गरेर चाहिँ हुन्छ के?
अनि के हो त सुध्रिने भने, के गर्नुहुन्छ?
नेता चयन गरेर हामीभित्र भएका गलत आचरणहरूलाई चाहिँ हामीले पनि चाहिँ स्वीकार्नुपर्छ। जनताका माझमा गएर हामीले चाहिँ हाम्रा कमजोरीलाई चाहिँ रियलाइज गर्न जानुपर्छ। त्यो गऱ्यो भने हामी अरू मुद्दाका हिसाबले अरूभन्दा हामी उत्कृष्ट नै हो। हामीभित्र भएका केही कमी कमजोरीहरू चाहिँ हामी चाहिँ सच्यायौँ भने यिनीहरूभन्दा सबैभन्दा उत्कृष्ट हामी हो। त्यस कारणले गर्दाखेरि हामीलाई एउटा मौका दिएको छ, त्यो मौका हामीले चाहिँ जनतामा गएर चाहिँ प्रयोग गर्न पायो भने आउँदो चुनाव, आउँदो स्थानीय चुनावहरू तपाईँ हेर्नुहुन्छ यो स्थिति रहँदैन।
स्थानीय चुनाव अबको लगभग 1-1.5 वर्षमा हुन्छ, त्यसमा त झन् रासोपाले सबैलाई बढारे भन्ने हल्ला छ बाहिर।
हुन्छ। त्यो त अब त्यो के भन्छन्, कागलाई बेलपाक हर्ष न विवर्ष भन्छन्, त्यस्तै उहाँहरूको चाहिँ एउटा सपना त होला। त्यो जो मैले अघि तपाईँ थोरै यहाँ कुरा बुझ्नु भएन होला, बुझ्नुभयो।
अब होइन, त्यसो भन्दै
अब पत्रकार साथीहरू कति
गर्दा हामीले त भर्खरै मात्रै फागुन 21मा सङ्घको निर्वाचन भएको थियो, तपाईँहरूलाई 8 ठाउँमा सीमित गरिदियो प्रत्यक्षमा, होइन, समानुपातिक गर्दा त्यही 16-17वटामा सीमित गरिदियो।
त्यो मैले अघि भनिसकेँ, अघि भनिसकेँ। त्यो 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 के हो भने
फेरि तपाईँले ठुला गफ हान्न थाल्नुभयो क्या, स्थानीयमा उसको सपना भन्नुभयो, जित्न सक्छ, तपाईँ सुध्रिनु पऱ्यो नि त जनताको लागि।
गफ ठुलो होइन, होइन ठुला गफ होइन नि, होइन भनिसक्यौँ। हाम्रो पार्टी सुध्रिने चाहिँ तयारीमा छ। हाम्रो पार्टीले चाहिँ अब बैठक चाहिँ सकाउँदैछ, त्यसपछि गएर पार्टीको महाधिवेशन चाहिँ हुँदैछ, त्यसपछि हाम्रा कमी कमजोरी पनि हामी सुधार्दै जाने हो।
अब जनताको लागि के गर्नुहुन्छ भन्नुहोस् त्यसो भए?
तर हामी त पुरानै पार्टी धेरै चाहिँ अब हामी त्यतिखेर युद्धको बेलामा पनि हामीले चाहिँ स्थानीय सत्ता चलाएका पार्टी हौँ, त्यसपछि आएर सरकारमा पनि बारम्बार हामी आएका पार्टी हौँ। तर हाम्रा कमी कमजोरीहरू नभएका होइनन्, भए होलान् के। तर उनीहरू सत्तामा नआएकै मान्छे एक महिना नपुग्दै उनीहरूको सरकारमा त्यस्ता चाहिँ कि मन्त्रीहरू चाहिँ राखेर त्यसको मूल्याङ्कन नगरेर चाहिँ सरकारमा मन्त्री बनाउने चाहिँ पार्टी कस्तो हो के? त्यो पार्टीको मूल्याङ्कन जनताले गर्ला कि नगर्ला? त्यस कारणले गर्दाखेरि चाहिँ हावा अर्कोतिर चल्छ क्या कम्युनिटी।
त्यो जनताले मूल्याङ्कन गरेर नै त तपाईँहरूले यो हालतमा पुर्यायो भन्ने कुरा आयो क्या।
ठिक छ, त्यो हामीले स्वीकार्यौँ। त्यसका लागि हामी अहिले चाहिँ अब गलत गरियो, जनताले यस्तो पारे, अब हामी त पार्टी छोड्नुपर्छ भाग्नुपर्छ भन्ने त छैन नि त। हाम्रा कमजोरी हामी रियलाइज गर्छौँ र जनताका बिचमा जान्छौँ। त्यस कारणले गर्दा चाहिँ हामी
तपाईँहरू जनताका बिच कसरी जानुहुन्छ? लाज लाग्दैन?
के बिगारेका थियौँ र जनताका बिचमा जान लाज लाग्छ हामीलाई? के बिगारेका थियौँ?
तपाईँहरूलाई त जनताले तिरस्कार गरिसके 5 वर्षसम्म,
के होइन होइन के बिगारेर जनताका बिचमा जान लाज लाग्छ?
भोट दिएनन् नि त तपाईँहरूलाई बारम्बार।
भोट हिजो उनलाई कहाँ दिएको थियो त? हिजो हामीले दिएको थियो नि त। त्यसकारण
तर तपाईँहरूले देश बनाउनु भएन रे, तपाईँहरूलाई दिएको हो, 2/3 दिएको हो।
देश के भयो? उनी देश त उनीहरूले बनायो नि त, होइन?
तपाईँहरूलाई बारम्बार 36 वर्षसम्म तपाईँले सरकार नेपालमा सत्तामा जानुभयो।
यहाँ अस्ति भदौ 24 गते उनीहरूले देश बनायो नि त। भदौ 24 गते तपाईँले देख्नुभयो नि, तपाईँ त जानुभयो होला नि त।
त्यो त जेनजी युवाहरूको विद्रोह हो।
जेनजी कसलाई भनिन्छ? त्यो देश चाहिँ ध्वस्त गर्नेलाई जेनजी युवा, यो नेपाली भनिन्छ तिनीहरूलाई।
युवाहरूको फ्रस्ट्रेसन थियो, फ्रस्ट्रेसन तपाईँहरूप्रतिको, तपाईँहरू नेताहरूप्रतिको जनताका कुरा फिटिक्कै नसुन्ने, आफ्नो बिचौलियाहरूसँगको साँठगाँठ गर्ने, भ्रष्टाचार गर्ने, करप्सन गर्ने भनेर
फ्रस्ट्रेट अनि देश जलाएर चाहिँ फ्रस्ट्रेसन चाहिँ समापन हुन्छ होइन? नेताहरूसँग नीतिगत र विधिगत रूपमा जाने हो के हो? अनि अहिलेको गृहमन्त्री, अहिलेको चाहिँ प्रधानमन्त्री कहाँ कहाँ रहेछन् बुझ्नुभयो तपाईँले? कुन कुनसँग संलग्न रहेछन् बुझ्नुभयो तपाईँले? त्यो सोधिराख्नु भएको छ। तपाईँ त हामीसँग त प्रश्न गरिराख्नुहुन्छ। तपाईँलाई हिजो उनीहरू जो जो चाहिँ मिडिया खोज्दै जाने मान्छेहरू अहिले मिडिया लिएर गएपछि त सामान्य चाहिँ सांसद पनि भागा भाग गरेर दौडिरहेछ। किन दौडिरहेछ त्यो कुरा तपाईँले बुझ्नु भएको छ? यिनीहरूका भित्र देश बनाइराख्नु भएको छ उहाँहरूले, देश चाहिँ त्यो आफैले ध्वस्त गरेर देश बनाइराख्नु भएको छ, त्यो हामीले हेरिराखेका छौँ।
उहाँहरू अहिले देश बनाउनु व्यस्त हुनुहुन्छ नि त। हो त, बनाउनु पर्यो नि। सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ।
एक महिना पुगेको छैन, तिनवटा मन्त्रीहरू चाहिँ अब चाहिँ बर्खास्तीमा परे। अब फुल्ली एक महिनादेखि लिएर एक वर्ष 100 दिनै उनको आफ्नो चाहिँ कार्यविधि छ, कार्यविधिसम्म कतिवटा मन्त्री कारवाही पर्छन्, त्यहाँसम्म उहाँको सरकारको स्थिति के रहन्छ त्यो हामीले हेर्दै जाने कुरा हो कि। त्यस कारण उहाँहरूलाई मौका दिएको छ, जनताले पनि उहाँलाई चाहिँ एउटा खालको चाहिँ अवसर दिएको छ। त्यो अवसर सदुपयोग सही तरिकाले हुन्छ हुँदैन भन्ने कुरा जनताले 100 दिन त्यसपछि आएको परिस्थिति चाहिँ जनताले आफै चाहिँ उत्तर दिनेछन्। उहाँहरूले चाहिँ जसरी चाहिँ अब भोट हालेर जनताले चाहिँ पठाएका छन्, ती पठाएका प्रतिनिधिहरूले चाहिँ देशका लागि के गर्छन् भनेर चाहिँ मिडिया अनि देशका चाहिँ बुद्धिजीवी सम्पूर्ण नागरिकहरूले चाहिँ हेरिराखेको स्थिति छ नि त। त्यस कारणले गर्दा चाहिँ धेरै चाहिँ हामीले चाहिँ हतोत्साही हुनुपर्ने, निराश हुनुपर्ने त्यो कुनै अप्ठ्यारो गाह्रो छैन।
हस्, धन्यवाद तपाईँलाई समय सम्वादको लागि।
ल धन्यवाद छ तपाईँहरूलाई।